नेपालमा सरकारी जागीरमा निकै ठुलो आकर्षण छ। दिनरात मेहनत गरेर पढ्ने र जागीर खाने प्राय नेपाली युवाको सपना नै रहने गरेको छ। निजामती सहितका विभिन्न सेवा संस्थान, बैंक तथा वित्तीय संस्था र सुरक्षा निकायहरूमा सरकारी जागीरको अवसर प्राप्त हुन्छ। सरकारी जागीरमा एक पटक नाम निकालिसकेपछि जागीर छाड्ने गरेको पाइँदैन। तर एकजना त्यस्तो व्यक्ति जो नेपाल सरकारको अधिकृत जस्तो पदलाई छाडेर आखिर उहाँ किन अस्ट्रेलियातिर जानुभयो त? आजको भिडियोमा हामी उनै व्यक्तिले तयार पार्नुभएको उहाँको लेखलाई हामी आज तपाईहरू समक्ष प्रस्तुत गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि तपाईहरूले पनि यो लेखबाट केही न केही सन्देश पाउनुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। मार्क्सले बुझेको पुँजीवादी व्यवस्था र वर्गीय समाजको विज्ञान नबुझ्दै मैले बुझेको थिएँ कि म कहिल्यै धनी हुने छैन। मेरी छोरी सारिका, जसलाई म धेरै प्रेम गर्छु, उनैको कसम खाएर भन्छु कि मलाई कहिल्यै धनीहरूलाई देखेर डाह लागेन र धनी हुने ईर्ष्या पनि जागेन। तर मलाई मेरा आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्दा, जस्तो कि छोरीको मन्टेश्वरी फी, दुईटा कोठाको भाडा, लत्ता कपडा, दाल चामल र कहिलेकाहीँ गर्नुपर्ने सामान्य औषधि उपचार गर्नै धौधौ हुँदा र केही आपतकालीन घटना घट्यो भने कसरी गुजारा चलाउने होला भनेर सोच्दै गर्दा मेरो टाउको दुख्छ, रक्तचाप बढ्छ। हजारौंलाई ज्ञानको दौडमा पछाडि पारेर म यो देशको अधिकृत भएको हुँ, तर मेरो हैसियत यस्तो छ। म जति गहिरिएर हेर्छु मेरो देशको अनुहार निकै मलिन देख्छु। मैले अहिलेसम्म कुनै राजनीतिक पार्टीलाई पनि खुलेर समर्थन गरेको छैन, तर मेरा दाजुभाइ वा आफन्त कुन पार्टीका छन् भनेर नै समाजले मलाई मैले नछानेको पार्टीसँग जोडिदिन्छन्। तर मैले अहिलेसम्म कसैसँग भनसुन गरेर आफ्नो बाटो खुलाउने बाटो रोजिनँ। मेरा बाले देखाएको अप्ठ्यारो बाटोले मलाई अप्ठ्यारोको घुम्तीमा पुर्याएको छ, तर अहिलेसम्म जसोतसो यात्रा गरिरहेकै छु। प्रिय देश, तिम्रो यो विशाल क्षेत्रफलमा मैले पनि 4 आना क्षेत्रफलको सपना देखेको थिएँ र मैले गएको 10 वर्ष अथाह परिश्रम गर्दा पनि त्यो सपनाको जग हाल्न सकिनँ। मैले 10 वर्ष अगाडि अबको 10 वर्षपछि यही अधिकृतको जागीर खाएर बिहान प्राइभेट कलेजमा भ्याइ न भ्याइ पढाएँ भने राजधानीमै नसके पनि आफ्नै जिल्लामा त एउटा सानो घर जोडौँला भन्ने सोचेको थिएँ, मात्र 4 आनाको। मेरी छोरी सारिका 6 वर्षकी भइसकिन्। मसँग मेरा आफन्त भनेका बा हुनुहुन्थ्यो। मेरा कुनै दाजुभाइ वा दिदीबहिनी छैनन्। बा पार्किन्स र मुटुका रोगी हुनुहुन्थ्यो। मृत्युसँग निकै डराउनुहुन्थ्यो। म राजधानीमा भर्खर अधिकृत भएर सिंहदरबारको अर्थ मन्त्रालयमा छिर्दा बालाई बिरामीले च्याप्यो। मसँग साहस थियो, यति धेरैलाई पछारेर यो सिङ्गो देशको अर्थव्यवस्था सम्हाल्ने अर्थ मन्त्रालयको अर्थ सल्लाहकार सरह काम गर्ने नागरिक कसरी चान्चुने हुन सक्छ? त्यसमाथि बिहान सहरमा नाम चलेकै प्राइभेट कलेजमा पढाउँथे। बाको मृत्यु भयलाई पार गर्न लखनऊ लिएर गएँ। बा पहिले लखनऊमै काम गर्नुहुन्थ्यो। बालाई लखनऊको उपचार विश्वासिलो लाग्थ्यो। मलाई बाको चाहना पुरा गर्नु नै धर्म हो झैँ लाग्यो। बाको छातीमा पेसमेकर राख्नुपर्ने भयो। बालाई केही महँगा औषधि खाइराख्नुपर्ने भयो। 10 वर्ष अगाडि म्याग्दीको जग्गा त्यति महँगो थिएन। मैले जग्गा बेचिदिएँ, किनकि म बा बिना बिल्कुल एक्लो थिएँ। मलाई मेरो स्वार्थका लागि पनि बाको उमेर लम्ब्याउनु थियो। मैले बालाई त्यसपछि काठमाडौँ ल्याएँ। त्यतिखेर मेरो बिहे भएको थिएन। बाले एक दिन मलाई बिहे गर अब भन्नुभयो। मेरा दिदीबहिनी वा दाजुभाइ कोही पनि थिएनन्। जीवनमा जिम्मेवारीले यति धेरै थिच्यो कि अहिलेसम्म कसलाई मन पराएँ, कोसँग आकर्षित भएँ भन्ने कुरा मेरा लागि आकर्षणका विषय भएनन्। मैले डेरा गरेर बस्ने घरको छेउमा एउटा बोर्डिङ थियो। ज्योतिले त्यही बोर्डिङमा पढाउँथिन्। मैती देवीको साँगुरो भित्री बाटोमा हाम्रा आँखाहरूले बिहान निस्किँदा बेलुका फर्किँदा प्राय हरेक दिन छोटो तर फराकिलो संवाद गर्थे, नरोकिकन नबोलिकन। एक दिन अडिएर सोधेँ, तपाईँले स्कुल पढाउनुहुन्छ होला जस्तो छ, म पनि जागीर खोजिरहेको छु। मैले उनलाई पहिलो संवादमै ढाँटेँ। उनले निकै चासो दिएर आफ्नो स्कुलको ठेगाना दिइन्। उनले नहिचकिचाइकन आफ्नो मोबाइल नम्बर दिइन्।
त्यसपछि भेटेको दिन सिंहदरबारको क्यान्टिनमा बोलाएँ, चिया र समोसा खुवाएँ, माफी मागे अनि माया मागे। माफी पनि पाएँ, माया पनि पाएँ। भेटेको 3 महिनामा हामीले बिहे गऱ्यौँ। डेरामा ज्योति भित्रिएको 2 महिनामै बा आमा भेट्न धुवाँ भएर उड्नुभयो। त्यसपछि मेरो आफन्त ज्योति मात्र भइन्। त्यसपछि हाम्रो जीवनमा छोरी सारिका आइन्। मेरो प्रिय देश, म कहिलेकाहीँ कल्पना गर्छु मेरा आफ्ना लाग्ने आफन्त भइदिएको भए वा कमसेकम दाजुभाइ वा दिदीबहिनी भइदिएको भए परिवारको एक्लो भएको हुनाले मलाई ठुलो परिवार बनाउने चाहना हुन्थ्यो। चाहना हुँदैमा सबै कुरा पुरा नहुँदो रहेछ। हामी सारिकालाई आघात प्रेम गर्छौँ। यो सम्झेर दुःख लाग्छ कि हामी पछि हाम्री छोरीको आफन्त मात्र उसको भविष्य हुनेछ। सीमित साधन र स्रोतले असीमित चाहनाहरूको परिपूर्ति गर्न सिकाउने अर्थशास्त्रमा स्नातकोत्तर गरेको यो देशको मन्त्रालयको अधिकृत भएर पनि मैले सारिकापछि अर्को सन्तानको चाहनालाई परिवार नियोजनको अस्थायी साधन प्रयोग गरेर छेकिरहेको छु। आशा त हो, कहिलेकाहीँ लाग्छ भाग्यको घुमाउरो बाटो मेरै अघि आएर रोकिन्छ कि कुनै दिन, समाउँछ कि मेरो सपनाको हात, डोहोर्याउँदै डोहोर्याउँदै मेरो सपनालाई सिकाइदिन्छ कि साकार हुने तरिका। त्यही आशाका कारण ज्योति स्थायी परिवार नियोजन गर्न चाहदिनन्। उनलाई पनि मलाई जस्तै ठुलो परिवार बनाउने चाहना छ। प्रिय देश, मैले सरकारी कर्मचारी हुने बाहेक अरू कुनै पनि सपना देखिनँ। ज्योतिलाई शिक्षिका हुन बाहेक केही मन परेन। मैले ज्योतिसँग माफी मागे किनकि उनले स्कुल पढाउन छाड्नुपर्ने भयो। ज्योतिको अनुहार र मनभित्रको ज्योति निभ्यो। जिम्मेवारीको युद्ध हारेर बस्ने ज्योति पनि देश बदल्ने आन्दोलन बोकेर हारेको अपाङ्ग योद्धा जस्तै भएकी छिन्। युद्ध सम्झिँदा कहाली लाग्छ। कोही भन्छन् जनयुद्धले सबैभन्दा बढी पुँजीवादीहरू जन्मायो। यसैको फाइदा उठाएर कालो धनका मालिकहरू अहिले जग्गाको प्लटिङ गरी सायद हाम्रो सपनाको क्षेत्रफल घटाइरहेका छन्। तिमी कति अभागी मेरो देश, जहाँ सबैभन्दा बढी कम्युनिस्टहरू छन्, यही देशमा सबैभन्दा डरलाग्दो वर्गीय भिन्नता छ। मेरो घरबेटी अशोक गजबका फराकिला देखिन्छन्। मैले हरेक महिनाको 1 गते बेलुका आफै ढोका ढकढक्याएर दुईटा कोठाको भाडा 13,000 बुझाउन्जेलसम्म। एकपटक 2 दिन ढिलो हुँदा उनको असन्तुष्ट अनुहारका वक्ररेखाहरूले तर्साएका थिए मलाई। त्यसैले उनी मसँग पैसा उठाउन नआउँदै म उनको ढोकामा उभिन्छु। उनका दुईवटा घर छन्, महिनाको 1 लाख भाडा उठाउँछन्, जग्गाको दलाली गर्छन्। उनकै छोराबाट सुन्छु बाले महिनाको 3 लाख कमाउँछन्। उनको छोरा बसन्त कहिलेकाहीँ मसँग 1000 रुपियाँ सापटी माग्छ। उसको बाउ निकै छुच्चो भएको गुनासो गर्छ र मेरो उदारताको प्रशंसा गर्छ। मेरो बाउले एक पैसा ट्याक्स तिर्दैनन् भनेर यो देशको अर्थ अधिकृतसँग खुल्लम खुल्ला पोल खोल्छ। मेरो देश, मलाई यहाँ मेरो घरबेटीले वा कुनै सहरमा सटरको भाडा मात्रै 5-6 लाख उठाउने घरधनीले वा करोडौँ मुनाफा गर्ने व्यापारीले कर तिर्छ तिर्दैन भनेर सोचे भने मेरो शरीरको रक्तचाप झनै बढ्छ भनेर म त्यतातिर ध्यानै दिन्न। तर म चुपचाप मेरो तलबबाट तिमीलाई कर तिरिरहन्छु। म अहिले 40 वर्षको लागिसके। मेरो सहरको धुवाँ र धुलोले आयु घटाएन र म नेपालीको औसत आयु बाँचे भने मेरा सपना भाडाकै कोठामा देखेर भाडाकै कोठामा सेलाउन चाहदिनँ। मैले आफूलाई नढाँटिकन कसरी छोरीलाई भन्न सकुला कि छोरी सबैभन्दा ठुलो आफ्नै देश हो। देश यति योग्य भएर पनि एउटा सानो आधारभूत चाहना पुरा गर्न अयोग्य भएर मेरी छोरी पनि मैले जसरी नै बस्नु पर्यो भने भन्ने सोचेर म तर्सिरहन्छु। के म मेरो उमेर र जिम्मेवारीको उकालोदेखि डराएर कमजोर भएको हुँ? के म कायर भएको हुँ? के म हुतियारा भएको हुँ? प्रिय देश, सायद म यी सबै भएको हुन सक्छु। मेरो देश, मलाई सानोमा तिम्रो नक्सा पटक्कै मन पर्दैन थियो। लाग्थ्यो नक्सा कोर्नेले किन यति बिगारेर कोर्यो होला, सिधा रेखा खिचिदिएको भए सबैलाई कति सजिलो हुन्थ्यो। कहिलेकाहीँ सोचिरहन्छु मैले देशको नागरिकता त नक्साभित्रकै बनाएँ, यो सम्पूर्ण देशलाई आफ्नो बनाए, यति धेरै परिश्रम गर्ने नागरिकको हैसियतले किन जाबो 4 आना क्षेत्रफलको मालिक हुन सकिन? मेरो देश, म यो देशको योग्य नागरिकको भविष्य त यस्तो छ भने सामान्य लाखौं नेपालीहरूको भविष्य कस्तो होला? सायद तिनीहरूको सपनाको 4 आना क्षेत्रफल पनि त्यही बाङ्गोटिङ्गो नक्साको रेखा बाहिर परालिरहेको होला। मेरो देश, मैले आफ्नै मन्त्रालयका केही तथ्याङ्कहरूको जोडघटाउ गरिरहँदा लाग्छ कहिलेकाहीँ तिम्रो लिलामीको बोली लाग्नेछ।
त्यतिखेर मसँग भएको मेरो नागरिकताको आयु पनि घटिरहे झैँ लाग्छ। लाग्छ म र म जस्ता कर्मचारीहरूलाई जे थाहा छ त्यो तिमीलाई थाहा छैन, किनकि मलाई लाग्छ देश तिमी जनता जस्तै भेडा छौ। नेपोलियन बोनापार्टलाई सधैँ विश्वास थियो कि एउटा सिपाही देशको झन्डा एउटा धरो बाँकी रहन्जेलसम्म लडिरहन्छ। सायद त्यो सिपाही र झन्डाबीचको विश्वास पनि देश हो। यो दुर्भाग्य कि देश कहिलेकाहीँ म र ज्योतिको सपना जस्तै कमजोर हुन्छ। युद्ध हार्नै लागेको सिपाहीको मनोदशा जस्तो लाचार हुन्छ। देश मेरो मुटु जस्तै छोरी र मेरी जीवनसाथीलाई छाडेर केही वर्ष 4 आना क्षेत्रफलमा 4 कोठाको घर बनाउने सपना बोकेर सायद 4 वर्षका लागि अस्ट्रेलिया हिँडेको छु। मेरो यो मनोवादलाई शब्दमा उतार्ने क्षमता मेरो थिएन। एक दशक अगाडि नै मभन्दा अलि फरक चाहना र सपना बोकेर परदेश छिरेको मेरो एउटा अभिन्न यार निष्प्रभ सजिलै मेरो भावना लेखिदियो। उसलाई मनभरिको धन्यवाद।